गेम खेल्दै गर्दा नामहरू कमाउँदै थियो, पैसा चाहिँ कमाउँदैन थिएँ, नामहरू कमिँदै थियो। एउटा हुन्छ नि, एउटा अब माथि नाम चाहिँ एउटा प्रशंसा हुँदै थियो, भनौँ न लोकप्रियता बढ्दै थियो।
एउटा लोकप्रियता बढ्दै थियो तपाईँको।
अनि दुई साइडबाटै थियो त्यो, अब सबैलाई मनपर्ने कुरा हो, सबैले चिन्ने कुरा हुन्थ्यो। तर त्यो दिन बेलुका बक्सिङ, हजुर।
कुन गेम त? बक्सिङ होइन? बक्सिङ, ओके।
अनि त्यो दिन शनिबार सङ्गति सकेपछि त्यो दिन बेलुका चाहिँ जब म माथि गएँ अनि प्रभुलाई मैले भनेँ, म छतमा गएँ, अनि प्रभुलाई मैले भनेँ, प्रभु यो सबै कुराहरू मैले पहिलादेखि नै भनिराखेको थिएँ उहाँलाई, यो चाहिँ म सक्दिनँ अहिले तपाईँको सेवा गर्न, अरू पास्टरज्यूहरूले भन्दाखेरि नि अहिले चाहिँ हुँदैन, मेरो जिद्दी चाहिँ त्यो मसँग पैसा नभएको कारणले थियो।
माथि भनेको घरबाट तपाईँ छतमा जानुभयो।
र त्यो दिन चाहिँ मैले सकिनँ। अनि प्रभुले माथि जब म छतमा गएँ, छतमा गइसकेपछि चाहिँ प्रभुले भन्नुभयो आकाशतिर फर्केर हेर है, चारैतिर घुमेर हेर भन्नुभयो। होइन, मैले चारैतिर के चाहिँ छ त यस्तो भनेर जब मैले त्यो बेला हेरेँ अनि त्यो सबै ताराहरू पनि जुनहरू पनि यति साह्रो सबै कुरा नै एकै ठाउँ भयो जस्तो है। अनि त्यस्तो फिल भयो कि यो सारा कुराहरू चाहिँ मैले बनाएको, त्यो मैले वर्णन गर्नै सक्दिनँ त्यो बेलाको होइन। अनि यो सबै कुरा चाहिँ मैले बनाएको, मैले सृष्टि गरेको। अनि फेरि प्रभुले भन्नुभयो चारैतिर पृथ्वीलाई घुमेर हेर। अनि म फेरि हेरेँ अनि सारा कुराहरू मैले सृष्टि गरेको, यो सबै भएभरका कुराहरू चाहिँ मैले बनाएको, अब तँलाई के चाहिँ चाहियो, यस्तै आवाज आयो। र पनि मैले भनिनँ, अझै पनि हुँदैन। अब त्यो अझै पनि त्यो भित्र एक प्रकारको छाप छ लोकप्रियताको, अनि पत्रिका आउँदै नाम आउँदै गरेको छाप, फोटो आउँदै गरेको त्यो त बिर्सेन होइन। अनि तर नि उहाँको प्रेम चाहिँ म छोड्दिनँ।
त्यतिखेर पनि तपाईँ नेपाली सेनामै हुनुहुन्थ्यो नि होइन?
सेनामै थिएँ,
नेपाली सेना अन्तर्गत तपाईँले त्यो बक्सिङको अथवा एउटा गेम खेलकुदमा ए त्रिभुवन आर्मी क्लबबाट
बक्सिङ त्रिभुवन आर्मी क्लबबाट चाहिँ खेल्थ्यौँ हजुर। अनि त्यो भइसकेपछि चाहिँ प्रार्थना गरेँ, बाइबल पढेँ, धेरै रोएँ। अनि लगभग 4 बजे बिहानको, अनि बिचबिचमा श्रीमती आउनुहुन्थ्यो, होइन होइन किन बसेको छौ, चिया खानुपर्ने हो कि के गर्छौ नि, अनि केही नभइकन अनि लास्ट 4 बजे चाहिँ प्रभुलाई मैले भने, प्रभु हुन्छ, म अब तपाईँको सेवामा निस्किन्छु, हाजिर छु, जुनसुकै परिस्थिति आए तापनि है, अब मसँग पैसा नहोला, जेसुकै नहोला, म निस्किन्छु।
हाजिर छु। वा, उता सेनाको जागिर, यता कोठाभाल तिर्नुपर्ने 2500, श्रीमतीको जागिर छैन, उहाँ पनि पढ्दै हुनुहुन्थ्यो।
यता कोठा तिर्नुपर्छ, जे छैन, एकदमै
त्यस्तो कठिन परिस्थितिमा तपाईँले जागिर छोडेर प्रभुको सेवा गर्ने निर्णय गर्नुभयो।
निर्णय गरेँ एकदम। अनि त्यो दिन बिहानदेखि चाहिँ यस्तो खुसी, यति साह्रो आनन्द, अनि त्यो परमेश्वरको प्रेम चाहिँ झन् धेरै गाडियो। अनि म क्लबमा गएँ, सिंहदरबार नजिकै थियो, अनि त्यहाँ भने अब म गेम खेल्दिनँ। अनि
त्यसकै पछिल्लो दिन जानुभयो कि केही दिन पछाडि?
त्यही 4 बजे मैले जब प्रभुलाई ओके भने त्यही दिन म त्यत्तिकै बेला गएँ,
4 बजे भनेको बिहानको 4 बजे,
बिहानको 4 बजे
राति 9 बजे तपाईँ जानुभयो नि माथि छतमा प्रार्थना गर्न।
एकदम हजुर।
कति घन्टासम्म तपाईँ छतमा रहनुभयो?
4देखि 6सम्म म माथि रहेँ, यता 9देखि बिहानको 4 बजीसम्म म माथि नै रहेँ